साथीहरू, बजारले हरेक दिन अवसर दिन्छ, तर तपाईले मिस ट्रेड गर्नुभयो र तपाईले आफ्नो भएको सम्पत्ति गुमाउनु भयो भने बजारले दोस्रो पटक अवसर दिँदा तपाईसँग भएको सम्पत्ति गुमिसकेको हुन्छ। त्यसो हुँदा तपाईले चाहिँ ट्रेड गर्नै पाउनुहुन्न, त्यो अवसरमा तपाई इन्ट्री गर्नै पाउनुहुन्न। त्यसो हुँदा तपाईले हतारमा मिस ट्रेड गर्नु अथवा एक्जिट प्लान नबनाउनु भनेको त्यो तपाईको लागि दुर्भाग्य हुन्छ। नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरु सामु हामीले हाम्रो यस युट्युब च्यानल मार्फत विशेषतः अर्थसँग सम्बन्धित रहेर जीवनलाई परिवर्तन गर्ने खालको विभिन्न किसिमका भिडियोहरू बनाउँदै आएका छौँ। यसै क्रममा केही दिनदेखि लगातार तपाईहरु सामु शेयर मार्केटलाई पनि एउटा ठूलो प्लेटफर्म जहाँ अर्थलाई उपार्जन गर्न सक्छौँ, त्यसलाई हामीले सही ढङ्गले बुझेर चाहिँ ट्रेड गर्न सकेमा, किनबेच गर्न सकेमा। त्यसो हुँदा यससँग सम्बन्धित रहेर हामीले विभिन्न किसिमका भिडियोहरू बनाउँदै आएका छौँ। यसै क्रममा हामीले शेयर मार्केट अन्तर्गत रहेर पनि टेक्निकल एनालाइसिसको पाटोलाई बढी फोकस गर्दै आइरहेका छौँ। हामीले लगभग लगभग टेक्निकल एनालाइसिसको एउटा सिँगै पाटो क्यान्डल स्टिक प्याटर्नलाई तपाईहरु सामु प्रस्तुत गरिसकेका छौँ भने आज हामी तपाईहरु सामु यो एक्जिट स्ट्राटेजी, बजारमा तपाई इन्ट्री गर्न सक्नुहुन्छ, बजारमा पस्नुहुन्छ, तर निस्किने कतिखेर त, कुन बेला निस्किने त भने निस्किने स्ट्राटेजी नहुँदा तपाई ती अल्मलिनुहुन्छ र तपाईले चाहिँ भएको नाफा पनि तपाईले चाहिँ बुक गर्न सक्नुहुन्न। तपाईले एउटा चाहिँ स्टक खरिद गर्नुभयो, तपाईको पोर्टफोलियोमा नाफा देखिन्छ, नाफा भयो, राम्रै कमाइ देखिन्छ, ए तपाईले त्यसलाई बुक गर्नु भएन भने, त्यसलाई तपाईले क्यासमा परिवर्तन गर्नु भएन भने त्यो जम्मा तपाईको पोर्टफोलियोमा देखिने अङ्कहरू मात्रै सीमित हुन्छ, त्यो जम्मा अङ्क मात्रै हुन्। जुन दिनसम्म तपाईले त्यसलाई प्रफिट बुक गरेर क्यासमा बदल्नु हुन्न। सो तपाईसँग चाहिँ एक्जिट प्लान हुन जरुरी छ। इन्ट्री त हुनुभयो, तपाईले चाहिँ एकदम चाहिँ धेरै अध्ययन गर्नुभयो, इन्ट्री गर्नुभयो, तर एक्जिट प्लान तपाईसँग भएन भने तपाईले चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्न, प्रफिट कमाउन सक्नुहुन्न। त्यसो हुँदा आज हामीले यो एक्जिट स्ट्राटेजी कसरी बनाउने त भन्ने कुरा तपाईसँग लिएर आएका छौँ। यदि तपाईले आजको हाम्रो यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तसम्म हामी सँगसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईले बजारबाट एक्जिट कुन बेला हुने त, इन्ट्री तपाईँ गर्नुभयो, यो धेरैको समस्या हो। इन्ट्री गरिन्छ, प्रफिट हुन्छ, नाफा हुन्छ, देखिन्छ, तर एक्जिट गर्न सकिँदैन, जसले गर्दा के हुन्छ भने हामीले तपाईँ चाहिँ नाफा कमाउनै सक्दैनौँ। जब अङ्कमा देखिन्छ, क्यासमा पऱ्यो चाहिँ कन्भर्ट नै हुँदैन, क्यासमा चाहिँ कन्भर्ट गर्नै सक्दैनौँ हामी। त्यसको निम्ति एक्जिट प्लान चाहिन्छ र तपाईँले हामीसँगै रहनुभयो भने यो सम्पूर्ण जानकारी आज तपाईँले पाउनुहुनेछ। अब सुरु गरौँ आजको हाम्रो यो भिडियो एक्जिट स्ट्राटेजी। साथीहरू, अधिकांश ट्रेडरको प्रब्लम के हो त भने हामी इन्ट्री गर्छौँ, मार्केटमा इन्ट्री गर्छौँ, सही ठाउँमा इन्ट्री गर्छौँ। गर्न चाहिँ तपाईँले सबै कुराहरू टेक्निकल एनालाइसिसदेखि सबै हेर्नुहुन्छ र सही ठाउँमा इन्ट्री गर्नुहुन्छ र इन्ट्री गरिसकेपछि त्यो के हुन्छ, त्यो स्टकपछि बढ्दै पनि जान्छ र त्यहाँ के देखिन्छ भने अङ्कमा तपाईँलाई नाफा पनि देखिन्छ, तर तपाईँलाई के ज्ञान हुँदैन त भनेपछि बजारबाट एक्जिट हुने ज्ञानै हुँदैन, बजारबाट निस्किने तपाईँसँग योजना हुँदैन, प्लानै हुँदैन, कतिखेर निस्किने थाहा नै हुँदैन, जसले गर्दा तपाईँको चाहिँ भइसकेको प्रफिट पनि तपाईँले चाहिँ कन्भर्ट गरेर नोटमा बदल्न सक्नुहुन्न र फेरि के हुन्छ भने तपाईँ चाहिँ लसतिर जानुहुन्छ। सुन्दा यो स्ट्राटेजी, एक्जिट स्ट्राटेजी विशेष त दुई खालको हुने गर्दछ। हामी दुई ढङ्गले तपाईँ चाहिँ दुई प्रकारले हामी चाहिँ यो चाहिँ एक्जिट स्ट्राटेजी बनाउन सक्छौँ। बजारमा हामी चाहिँ मार्केटमा चाहिँ इन्ट्री गऱ्यौँ, किन्यौँ र निस्किने चाहिँ तपाईँको चाहिँ हामीसँग दुई खालको स्ट्राटेजी हुनसक्छ, रणनीति हुनसक्छ। के के त भनेपछि एउटा तपाईँ चाहिँ प्रफिटको आधारमा, एउटा चाहिँ हामीसँग चाहिँ प्रफिटको आधारमा, अर्को तपाईँ चाहिँ लसको आधारमा। यो दुईटालाई बेस बनाएर, आधार बनाएर हामी बजारबाट चाहिँ निस्किन सक्छौँ। अनि पहिला कुरो गरौँ लसको। यो लस चाहिँ के हो त भने तपाईँ चाहिँ हामीले स्टप लस गरिरहँदाखेरि, हामीले बजारमा एसएल गरिरहँदाखेरि हैन, हामीले के गरिरहेका हुँदैनौँ भनेपछि खालि लसलाई मात्रै हामीले तपाईँ जोगाइरहेका हुँदैनौँ। हामीले के गरिरहेको हुन्छ भने हाम्रो चाहिँ सम्पत्तिलाई पनि हामीले चाहिँ सम्पत्तिलाई पनि के गरिरहेको हुन्छ भनेपछि जोगाइरहेका हुन्छौँ। तपाईँले चाहिँ अझ बढी लस हुँदै गयो भने तपाईँलाई झन् घाटा हुन्छ नि त। त्यसो हुँदा हामीले के गर्नु पर्यो भनेपछि लसलाई तपाईँको चाहिँ हामीले म्यानेज गर्नु पर्यो, स्टप लसलाई हामीले चाहिँ बुझ्नु पर्यो। हामी के गर्छौँ भनेपछि स्टप लस बुझ्दिँदैनौँ अनि तपाईँ चाहिँ थोरै घाटा हुन्छ होइन, त्यसपछि के हुन्छ भने हामीले स्टप लस लाउँदैनौँ, फेरि अलि बढी अलि बढी अलि बढी हुँदै धेरै घाटा चाहिँ हुन जान्छ, जसलाई हामी रिकभर गर्ने नसक्ने ठाउँमा पुग्छौँ। त्यसो हुँदा हामीले के गर्नु पर्यो भनेपछि स्टप लस त लगाउनै पर्ने हुन्छ। यो लसको आधारमा हामी तपाईँ चाहिँ एक्जिट हुनुपर्ने हुन्छ, हामीले चाहिँ एसएल राख्नुपर्ने हुन्छ। यो चाहिँ यसमा मैले भने यो सम्पत्ति जोगाउनु हो, यो चाहिँ लसलाई चाहिँ घाटालाई कम गर्नु मात्रै होइन, यसले गर्दा सम्पत्ति पनि जोगिन्छ एउटा भने। अर्को के त तपाईँ भनेपछि यदि तपाईँले लसमा कुनै पनि लसमा तपाईँले चाहिँ 10% लस भयो भने तपाईँले चाहिँ यही 10% रिकभरी गर्नको निम्ति तपाईँले चाहिँ 11% तपाईँ चाहिँ नाफा कमाउनु पर्ने हुन्छ। यदि तपाईँले चाहिँ 50% लस गर्नुभयो भने त तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि 100% तपाईँले चाहिँ प्रफिट गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँले चाहिँ कभर हुन आउँछ। यो तपाईँले अलिक चाहिँ बुझ्नुभयो होला, अलिक कम्प्लिकेटेड भयो होला, यो तपाईँले बुझ्नु अलिक गाह्रो भयो होला। म तपाईँलाई सम्झाउँछु। मानव तपाईँसँग चाहिँ 100 रुपियाँ छ र 100 रुपियाँको सेयर किन्नुभयो, 100 रुपियाँ छ तपाईँसँग, र यसको तपाईँले चाहिँ 10% तपाईँले चाहिँ यसको तपाईँले चाहिँ 10% लस गर्नुभयो भने त्यो कहाँ आउँछ? 90 रुपियाँमा आउँछ। 100को 10% भनेको 10 रुपियाँ घट्नु हो, 10 रुपियाँ घट्दा के 90 रुपियाँ आउँछ। भनेपछि तपाईँसँग अब कति रुपियाँ छ? 90 रुपियाँ मात्र बाँकी छ। र यो 90 रुपियाँलाई तपाईँले लगानी गरेर फेरि कहाँ पुर्याउनु पर्छ? 100मा पुर्याउनु पर्यो नि त। भने तपाईँले के गर्नु पर्यो त भनेपछि यसको 10% भने 90को 10% भने कति हुन्छ? 9 रुपियाँ हुन्छ। भनेपछि 9 जोड्दा कति भयो? भनेपछि 99 मात्र भयो नि, 100 पुग्यो त? पुगेन नि। हो, त्यसो हुँदा तपाईँले के गर्नु पर्यो भनेपछि तपाईँले चाहिँ 11%, यदि तपाईँले 10% लस गर्नुभयो भने, हेर्नुहोस् है, तपाईँले कुनै पनि स्टकमा 10% लस गर्नुभयो भने त्यही तपाईँ जति तपाईँको चाहिँ सम्पत्ति थियो, जति तपाईँले लगानी गर्नुभएको थियो, हो त्यही बराबर पुग्न तपाईँले 11% तपाईँले चाहिँ नाफा कमाउनुपर्छ अर्को स्टकमा। अनि मात्र के हुन्छ भनेपछि अनि मात्र तपाईँको चाहिँ 100% हुन आउँछ। अब हेरौँ 50%मा तपाईँले चाहिँ मानौ फेरि मानौ तपाईँले चाहिँ तपाईँसँग 100 रुपियाँ तपाईँले लगानी गर्नुभएको थियो, तपाईँले 50% लस गर्नुभयो भनेको अब तपाईँसँग 50 रुपियाँ मात्रै के छ बाँकी छ। भने यदि तपाईँले 50% लस गर्नुभयो यदि भने तपाईँले के गर्नुपर्छ अरे? त्यो बराबर पुग्नलाई 100% नाफा गर्नुपर्छ। तपाईँले 100% नाफा गर्नुपर्छ। तपाईँले चाहिँ जुन एमाउन्टमा तपाईँले चाहिँ सेयर किन्नुभएको थियो त्यो एमाउन्टमा पुर्याउनको निम्ति तपाईँले 10,000 रुपियाँ तपाईँले लगानी गर्नुभएको थियो भने तपाईँले त्यसको 50% तपाईँले लस भयो, घाटा भयो भने फेरि पनि त्यसलाई 10,000 बनाउनलाई तपाईँले 100% नाफा गर्नुपर्छ कुनै पनि एउटा स्टकमा। यो कुनै ख्याल ख्याल कुरा होइन, यो कुनै जोक होइन। 100% ल हेर्नुहोस् यहाँ, तपाईँ मानौ 100 रुपियाँ तपाईँले लगानी गर्नुभएको थियो कुनै एउटा स्टकमा, 50% गुणाउनु भनेको त 50 रुपियाँ आयो, 100 रुपियाँ थियो 50 रुपियाँमा आयो। भनेपछि अब तपाईँले यो 50 रुपियाँलाई 100 रुपियाँ बनाउनको निम्ति तपाईँले 100% नाफा गर्नुपर्छ अर्को कुनै एउटा स्टकमा। यो जोक हो, यो ख्याल ख्याल छ। किन? किनकि यो 50ले अब तपाईँसँग जम्मा 50 रुपियाँ बाँकी छ नि त, अब किनकि 50 रुपियाँ तपाईँले लस गरिसक्नुभयो। भनेपछि अब यो 50लाई 100% मान्दाखेरि, यो 50लाई 100% मान्ने हो भने अब यसको यदि तपाईँले चाहिँ 50% भनेको आधी नै कमाइ भएछ भने तपाईँ यसको आधी कति हुन्छ? 25 रुपियाँ भनेको तपाईँसँग जम्मा कति हुन्छ? 75 रुपियाँ। हेर्नुहोस्, भयो त 100 रुपियाँ भएन नि। भनेपछि अब यसको 50को 100% भनेको के हो त भनेपछि 50को 100% भनेको 50 रुपियाँ हो नि। 50को 100% भनेको 50 रुपियाँ हो नि। हो, बल्ल यो 50ले यो 50 गरेर 100 रुपियाँ हुन्छ। बल्ल तपाईँ चाहिँ के हुन्छ भनेपछि पहिलाको जुन तपाईँ चाहिँ सेयरमा लगानी गर्नुभएको थियो, स्टकमा लगानी गर्नुभएको थियो, त्यो बराबर बल्ल पुग्यो। त्यसो हुँदा तपाईँले स्टप लस अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ।
त्यसरी चाहिँ लस म्यानेजमेन्ट तपाईँले एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ। र यो लस म्यानेजमेन्ट चाहिँ के छ त भनेपछि मैले एउटा सिँगै भिडियो नै बनाएर पहिला हालिसकेपछि तपाईँले बुझ्नुभएको होला, बुझ्नुभएको छैन भने गएर हेर्नुहोस्। अब जाउँ यता प्रफिटको आधारमा। हेर्नुहोस् है, प्रफिटको आधारमा कसरी एक्जिट हुने त? त्यसो भए यो त लसको कुरा भयो हैन। लसले तपाईँ चाहिँ एसएल राख्नु पर्यो हैन, स्टप लस राख्नु पर्यो, स्टप लस टार्गेट हिट भएपछि तपाईँ निस्किनु पर्यो हैन। भने अब यता तपाईँ चाहिँ प्रफिट भइरहेछ, कुनै पनि एउटा स्टक किन्यौ, कुनै पनि एउटा कम्पनीको स्टक किन्यौ हैन, त्यो प्रफिट चाहिँ भइरहेछ, बढ्दै बढ्दै गइरहेछ, तर निस्किन कतिखेर त? अब मैले अघि भने नि तपाईँलाई, निस्किन नजान्दाखेरि, निस्किन नसक्दाखेरि भयङ्कर समस्या हुन्छ। हेर्नुहोस् हैन। अनि निस्किन कतिखेर त यसमा भने यसमा तपाईँले के गर्न सक्नुहुन्छ त भने यसमा तपाईँ चाहिँ यसमा पनि दुईटा स्ट्राटेजी तपाईँ लगाउन सक्नुहुन्छ। कस्तो दुईटा स्ट्राटेजी त भने एउटा के त तपाईँ भनेपछि तपाईँ चाहिँ सर बढ्दै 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 गएको मार्केटमा तपाईँले जुन तपाईँ चाहिँ प्रफिट टार्गेट राख्नुहुन्छ नि हैन, रिस्क रिवार्ड भनेर मैले पहिला नै भिडियो बनाएको छु, अब फेरि बनाउँला हैन। तपाईँ चाहिँ रिस्क रिवार्डको आधारमा हैन, जब पनि तपाईँले प्रफिट टार्गेट राख्नुहुन्छ, प्रफिट टार्गेट हिट भयो, पुग्यो, र अझ पनि के छ भनेपछि मार्केट त बढ्दैछ भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि यहाँनिर तपाईँ चाहिँ प्रफिट हिट भएपछि तपाईँ चाहिँ 50% हैन, जति तपाईँले सेयर किन्नुभएको थियो त्यसको 50% तपाईँले चाहिँ सेल गर्न सक्नुहुन्छ र बाँकी बेरको 50%लाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भनेपछि ट्रेडिङ स्टप लस गर्न सक्नुहुन्छ। भनेको के हो त भनेपछि तपाईँ चाहिँ यो अब यति भइसकेपछि तपाईँले चाहिँ के भयो भनेपछि यहाँनिर तपाईँ चाहिँ अब यसो तपाईँ चाहिँ प्रफिट टार्गेट थियो त्यो त हिट भयो नि, तपाईँले 50% बेचिदिनु भयो, तर मार्केट अझै माथि बढ्दैछ भने तपाईँ कुनै पनि बेला मार्केट त रिभर्स हुन सक्छ नि त होइन, कुनै पनि बेला मार्केट डाउन हुन सक्छ नि त। भनेपछि 50%ले छोडिदिनु हो भने मानव यो माथि एउटा लेभलमा चाहिँ पुग्यो भनेपछि यसलाई यहीँ छोडिदिएर तपाईँ हामी के गर्न सक्छौँ भनेपछि तपाईँ चाहिँ यो माथि टुप्पोमा पुगेपछि अब यहाँ चाहिँ यसलाई तपाईँ चाहिँ माथि पुगेपछि फेरि अर्को हामी के गर्छौँ भने तपाईँ चाहिँ स्टप लसले हामी माथि माथि सार्दा सार्दा गएर यहाँनिर तपाईँ स्टप लस यहाँनिर घटेर यहाँनिर स्टप लस हालेर यहाँनिर सेल गरिदिन सक्छौँ। घटेको बेलामा हामी चाहिँ टुप्पोमा पुगेर थोरै घटेको बेलामा हामी के गर्न सक्छौँ भनेपछि सेल गरिदिन सक्छौँ। अलिकति बुझ्नु भएन कि जस्तो लाग्यो मलाई। हामीले मार्केट बढ्दै गयो, प्रफिट टार्गेट राखेको थियो, त्यो हिट भयो, तर अझै पनि मार्केट त माथि नै बढ्ने सङ्केत छ, तर बढ्ने कन्फर्म त छैन नि, घट्न पनि सक्छ नि होइन। तर तपाईँलाई लाग्छ कि बढ्छ कि जस्तो लाग्यो भने तपाईँले के गर्नु पर्यो भने 50% तपाईँ टार्गेट हिटमा सेल गरिदिनु पर्यो। हेर्नुहोस् है, अनि 50% के गर्नु त्यति छोडिदिनु पर्यो। एउटा टपमा पुगेपछि जब घट्न थाल्छ नि अब होइन, घट्न थालेपछि तपाईँ चाहिँ यहाँ जब अर्को तपाईँ चाहिँ सिग्नलहरू जुन बन्छन् बनिसक्यो तपाईँ चाहिँ एक दिन तपाईँ दुई दिन कहाँसम्म चाहिँ तल घट्छ, घटेपछि तपाईँले चाहिँ यहाँनिर तपाईँ चाहिँ स्टप लस, यहाँको स्टप लस यहाँ सारिदिएर के गर्नु पर्यो भनेपछि तपाईँ यहाँनिर बेच्न सक्नुहुन्छ। भनेपछि यो ढङ्गले तपाईँ चाहिँ प्रफिटको आधारमा पनि हामी के गर्न सक्छौँ भने तपाईँ चाहिँ एक्जिट हुने स्ट्राटेजी बनाउन सक्छौँ। यसरी तपाईँ चाहिँ यो चाहिँ तपाईँ चाहिँ हामीले के भन्छ प्रफिट र लसको आधारमा हामी के गर्न सक्छौँ भने तपाईँ चाहिँ बजारबाट एक्जिट हुन सक्छौँ। र एक्जिट प्लान चाहिँ कसरी बनाउनु त्यसो भए होइन, यसको आधारमा एक्जिट त हुन सक्छौँ, तर एक्जिट प्लान चाहिँ कसरी बनाउनु त्यसो भए? अब हेरौँ एक्जिट प्लान है त। एक्जिट प्लान चाहिँ कसरी बनाउनु त भनेपछि यो एक्जिट प्लान पनि हामी चाहिँ दुई ढङ्गले हामी चाहिँ एक्जिट प्लान बनाउन सक्छौँ, निस्किने प्लान, निस्किने योजना हामी बनाउन सक्छौँ। दुईटा तरिकाले हामी चाहिँ एक्जिट प्लान बनाउन सक्छौँ, बजारबाट निस्किन सक्छौँ। हेर्नुहोस् है, कसरी त त्यसो भए, के को आधारमा त, के बेसमा त भने एउटा टाइम बेसमा, हेर्नुहोस् है, एउटा टाइम बेसमा हामी निस्किन सक्छौँ, अनि अर्को चाहिँ के त भनेपछि अर्को चाहिँ प्राइस बेस हामी निस्किन सक्छौँ है। एउटा टाइम बेसमा हामी निस्किन सक्छौँ, अर्को तपाईँ चाहिँ प्राइस बेसमा निस्किन सक्छौँ। यो दुई खालको हामी चाहिँ प्लान बनाउन सक्छौँ, एक्जिट प्लान। हेर्नुहोस्, अनि टाइम बेसमा चाहिँ कसरी त्यसो भए भनेपछि टाइम बेसमा चाहिँ तपाईँ चाहिँ होइन, मैले इन्ट्री गरेँ, इन्ट्री गरेपछि अब म तपाईँ चाहिँ हाम्रो नेपालको चाहिँ ऊ अनुसार तपाईँ 3 दिनमा त खातामा आउँछ अथवा 4 दिनमा त खातामा आउँछ, भनेपछि 4 दिन बेच्छु, हेर्नुहोस् है टाइम, अथवा एक हप्तामा बेच्छु, अथवा 15 दिन, 1 महिना, अथवा 1 वर्ष, अथवा 6 महिना हो। यसरी टाइम बेस, यसरी टाइमको बेसमा पनि हामी तपाईँ चाहिँ के गर्न सक्छौँ भनेपछि एक्जिट गर्न सक्छौँ। भने अर्को चाहिँ तपाईँको चाहिँ प्राइसको आधारमा, हेर्नुहोस् है, अब प्राइसको आधारमा के छ त भन्नुहोस् भने प्राइसको आधारमा पनि हामी चाहिँ दुई ढङ्गले हामी तपाईँ चाहिँ के गर्न सक्छौँ भनेपछि स्ट्राटेजी बनाउन सक्छौँ। कसरी दुई ढङ्गले भनेपछि एउटा स्टप लस राखेर हामी चाहिँ बजारबाट एक्जिट हुन सक्छौँ। अर्को तपाईँ चाहिँ प्रफिट टार्गेटले पनि हामी के गर्न सक्छौँ भने तपाईँ चाहिँ बजारबाट एक्जिट हुन सक्छौँ, होइन। भनेपछि अब तपाईँ एसएल जुन स्टप लस छ यसमा चाहिँ के छ त्यसो भए भनेपछि यसमा तपाईँ स्टप लस चाहिँ तपाईँसँग भएको सम्पत्तिको मैले पटक पटक के भनेको छु भनेपछि म्याक्सिमम 5% नभए 1 देखि 2% 3% भन्दा बढी तपाईँले स्टप लस राख्नु हुँदैन भनेको छु। त्यसमा तपाईँले के जति तपाईँले लगानी गर्ने भएको, जस्तै 1 लाख लगानी गर्नुभएको भने त्यसको म्याक्सिमम 5,000 तपाईँले चाहिँ लस बेहोर्न चाहिँ तयार हुनुपर्छ। म्याक्सिमम नभए 1देखि 2%, म्याक्सिमम 3%, त्यस्तै त्यस्तै तपाईँ चाहिँ 1% अथवा 2% अथवा म्याक्सिमम 5% तपाईँ चाहिँ के गर्छ भनेपछि स्टप लस राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँ चाहिँ एक्जिट प्लानमा, एक्जिट प्लान अन्तर्गत रह्यो भने टाइममा टाइम भइहाल्यो अथवा प्राइस अन्तर्गत आउँदाखेरि भने। अर्को तपाईँ के छ तपाईँ चाहिँ अनि प्रफिट टार्गेट चाहिँ के छ रिस्क रिवार्डको आधारमा हामीले चाहिँ प्रफिट टार्गेट राख्छौँ। हेर्नुहोस्, रिस्क रिवार्डको आधारमा हामी टार्गेट राख्छौँ। रिस्क रिवार्ड कति त भनेपछि तपाईँ चाहिँ 1:2 कति भनेपछि 2 वा 3। मैले पटक पटक भनेको छु, मैले अस्ति नै अघिल्लो भिडियोमा भनेको थिएँ तपाईँलाई, होइन। 1 रुपियाँ तपाईँ चाहिँ हामी लस गर्दाखेरि 3 रुपियाँ तपाईँ चाहिँ टार्गेट राख्नुपर्छ, 2 रुपियाँ त राख्नुपर्छ नै, नभए 3 रुपियाँ राख्नुपर्छ। यदि 1:1 राख्नुभयो भने तपाईँ त्यहाँबाट चाहिँ प्रफिट लिनै सक्नुहुन्न, त्यो टार्गेटै भएन। त्यसो भने तपाईँ चाहिँ रिस्क रिवार्डको आधारमा हामीले के गर्छौँ भने तपाईँ चाहिँ यो तपाईँ चाहिँ प्रफिट टार्गेट हिट गर्छौँ हामी। तपाईँ चाहिँ यता तपाईँ चाहिँ रिस्क रिवार्ड तपाईँ चाहिँ रिस्क स्टप लस 1% राख्नु भएको छ तपाईँलाई कम्तीमा 2 या 3% तपाईँ चाहिँ के गर्नु पर्यो भनेपछि रिस्क रिवार्ड राखेर हामी के गर्छौँ भनेपछि बजारबाट एक्जिट हुन्छौँ। भनेपछि यो दुईटै कुरा हेर्नुहोस् है, के थियो भनेपछि हाम्रो तपाईँ चाहिँ एक्जिट स्ट्राटेजी दुई खालको थियो, हेर्नुहोस् है, होइन। दुई खालको चाहिँ हामी चाहिँ स्ट्राटेजी बनाएर हामी तपाईँ बजार निस्किन सक्थ्यौँ। एउटा चाहिँ प्रफिटको आधारमा, एउटा लसको आधारमा, होइन। भने तपाईँ चाहिँ अनि प्लान एक्जिट प्लान चाहिँ कसरी बनाउन सक्छौँ भनेपछि एक्जिट प्लान पनि दुई खालले, एउटा टाइमलाई बेस बनाएर, एउटा चाहिँ प्राइसलाई बेस बनाएर। टाइमलाई बेस बनाउन चाहिँ के छ त भनेपछि हामी चाहिँ एक हप्तामा हामी निस्किन सक्छौँ, सेयर किन्यौँ एक हप्तापछि निस्किने, अथवा 15 दिन अथवा 1 महिना 6 महिना 1 वर्ष निस्किने, त्यसरी टाइम बेस बनाउन सक्ने भयो। अनि अर्को चाहिँ तपाईँको प्राइस बेसमा पनि हामी चाहिँ के गर्न सक्छौँ भनेपछि निस्किन सक्छौँ। प्राइसमा दुईवटा हुनु के भनेपछि स्टप लस र चाहिँ प्रफिट टार्गेट। अनि स्टप लसमा के गर्नु भने तपाईँ चाहिँ म्याक्सिमममा 5% नभए 1 to 3% सम्म तपाईँले चाहिँ स्टप लस आफ्नो चाहिँ जति तपाईँ चाहिँ प्रोपर्टी छ, मतलब चाहिँ जति तपाईँ चाहिँ त्यसमा लगाउनु भएको छ, जस्तै 1 लाख लगाउनु भएको छ भने तपाईँले म्याक्सिमम 5,000 नभए 2-3 हजारसम्म तपाईँले स्टप लस राख्नुपर्ने छ, तपाईँ चाहिँ गुमाउन रेडी हुनुपर्छ। भने यता तपाईँले रिस्क रिवार्ड चाहिँ तपाईँले चाहिँ के राख्नुपर्छ भनेपछि प्रफिट टार्गेट चाहिँ रिस्क रिवार्डको आधारमा, तपाईँले उता रिस्क जति राख्नुभयो त्यसको रिवार्डको आधारमा 1:3, कम्तीमा 2 नभए 1:3 को आधारमा तपाईँले हामी के गर्छौँ भनेपछि रिस्क रिवार्ड राखेर हामी के गर्छौँ भनेपछि बजारबाट एक्जिट हुन सक्छौँ। एक्जिट प्लान ए हो, एक्जिट स्ट्राटेजी योसँगले हामी बनाउन सक्छौँ। अब लास्टमा आएँ म, लास्टमा एकदमै इम्पोर्टेन्ट एउटा के छ त स्टप लसको टार्गेटमा अथवा एक्जिट हुने आइडियामा भने एउटा चाहिँ ट्रेलिङ स्टप लस भन्ने एउटा हुन्छ। यो ट्रेलिङ स्टप लस चाहिँ कसरी गर्दो रहेछ त, कसरी गर्न सकिन्छ त भने यो ट्रेलिङ स्टप लसले चाहिँ तपाईँले चाहिँ के गरिदिन्छ तपाईँलाई चाहिँ होइन रिस्क कम गरिदिन्छ, तपाईँले चाहिँ प्रोटेक्ट गरिदिन्छ। हेर्नुहोस् कसरी त यो हेरौँ है त्यो पनि। त्यसो भए तपाईँले के गर्नुपर्छ भने तपाईँ चाहिँ ट्रेलिङ स्टप लस पनि राख्न सक्नुहुन्छ। यसो चाहिँ यो चाहिँ के हो त त्यसो भनेपछि मानव तपाईँले कुनै पनि कम्पनी 100 रुपियाँमा किन्नुभयो, कुनै कम्पनीको सेयर तपाईँले 100 रुपियाँमा किन्नुभयो एउटा किताब बराबर, अनि त्यो चाहिँ के भयो भनेपछि बढेर 105 पुग्यो। जुन स्टक तपाईँले चाहिँ 100 रुपियाँमा किनेको थियो त्यो बढेर कहाँ पुग्यो, 105 पुग्यो। अनि तपाईँले यो 100 रुपियाँमा किनिरहँदाखेरि तपाईँले चाहिँ एसएल चाहिँ स्टप लस चाहिँ कहाँ राख्नु भएको थियो भनेपछि 99 रुपियाँमा राख्नु भएको थियो भने अब यो बढेर कहाँ पुग्यो भनेपछि 105 पुग्यो नि। भनेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि तपाईँले चाहिँ अब तपाईँले चाहिँ स्टप लसलाई बढाएर माथि तपाईँले अब तपाईँले स्टप लसलाई बढाएर कहाँ लान सक्नुहुन्छ भनेपछि 103 रुपियाँमा लान सक्नुहुन्छ। तपाईँ स्टप लस अब कहाँ पुग्यो, हिजो 99 थियो तपाईँले किन्ने बेलामा होइन, तपाईँले जुन 100 रुपियाँमा एउटा स्टक किन्नुभयो त्यो किन्ने बेला तपाईँले स्टप लस चाहिँ हिट भयो भने कहाँ बेच्ने भनेको थियो, 99 बेच्ने भनेको थियो।
अनि बढेर यो 105 पुग्छ तपाईँ स्टप लसले माथि बढाएर तपाईँ कहाँ भनेपछि 103मा तपाईँले चाहिँ स्टप लस राख्न सक्नुहुन्छ। यदि तपाईँ अब मानौ 105बाट तपाईँ चाहिँ सेयर घटेर 103मा आयो भने पनि तपाईँले बेच्दाखेरि तपाईँले के भन्नुहुन्छ, तपाईँ चाहिँ पर्खी त 3 रुपियाँ नाफा पनि त होइन। भनेपछि यसलाई चाहिँ हामी के भन्छौँ भने यसलाई तपाईँ चाहिँ ट्रेलिङ स्टप लस भन्छौँ। भनेपछि यसले तपाईँलाई के गरिदिन्छ भने तपाईँलाई चाहिँ यसले सेभ गरिदिन्छ, प्रोटेक्ट गरिदिन्छ है। त्यसो भए हामी यो एउटा स्ट्राटेजी लगाएर पनि हामी चाहिँ बजारबाट एक्जिट हुन सक्छौँ। साथीहरू, हामी आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। यो भिडियो निकै लामो हुने भयो। जो चाहिँ तपाईँ चाहिँ एक्जिट स्ट्राटेजी अन्तर्गत धेरै कुराहरू अझै पनि बाँकी छन्। यो निकै लामो हुँदाखेरि तपाईँलाई बोरिङ होला भनेर मैले आजलाई यो भिडियोलाई यतैतिर अन्त्य गर्ने जमर्को गर्दैछु। हाम्रो यो आजको कन्टेन्ट तपाईँलाई कस्तो लाग्यो र हाम्रो यो भिडियोलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीले चाहिँ कमेन्ट गर्न नभुल्नुहोला, ताकि हामी तपाईँलाई thanks भन्न सकौँ। भने हाम्रो यो मेहनतलाई एउटा लाइक पनि अवश्य गरिदिनु होला। तपाईँको लाइक कमेन्टले नै हाम्रो चाहिँ ऊर्जा बनाउँछ। हामीले चाहिँ नयाँ नयाँ खालको यस्तै खालको चाहिँ विभिन्न किसिमका चाहिँ स्ट्राटेजीहरू अपनाएर भिडियो बनाउनु पनि हामीलाई प्रोत्साहन गर्छ। फेरि पनि तपाईँ सामु म अर्को भिडियो यही तपाईँले चाहिँ एक्जिट स्ट्राटेजी अन्तर्गत रहेन कमन एक्जिट स्ट्राटेजी, धेरै ट्रेडरहरूले चाहिँ तपाईँ चाहिँ प्रयोग गर्ने स्ट्राटेजी के के छन् त, कुन कुन स्ट्राटेजी चाहिँ धेरै चाहिँ ट्रेडरहरूले प्रयोग गर्छन् त भन्ने हो, त्यो कमन एक्जिट स्ट्राटेजी लिएर अर्को भिडियोमा आउने नै छौँ भन्दै म अहिलेलाई प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।